सम्पूर्णलाई फेरि पनि नमस्ते, लाल सलाम मुर्रा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, गुड छु। अनि आफ्टर लङ टाइम पछि ब्लग गर्दैछु, long time no see yeah type C gang. अनि त्यही नै हो, जे होस् यो बिचमा चाहिँ हाम्रो धेरै धेरै बवाल बवाल बेस्ट र बेस्टको नि बेस्ट, उत्कृष्टको नि सर्वोत्कृष्ट भनौँ न, त्यस्तो त्यस्तो मोमेन्ट्सहरू डेन्जरै भएको थियो। अनि जे होस् धेरै रमाइलो गरियो, तिहार पनि रमाइलो भयो। साथसाथै हामी 3-4 ठाउँमा बल खेल्न गयौँ। माधवटारमा चाहिँ 3-0 खाइयो बालुवाटार सी टिमसम्म। योपालि वडा कप परेको थियो। अनि वडा कपको लागि हामीलाई हाम्रो वडाध्यक्ष रञ्जनज्यूले चाहिँ यो जर्सी चाहिँ स्पोन्सर गर्नुभएको थियो। ठ्याक्कै भीमसाब गाउँपालिकाको डिजाइन चाहिँ हामीले गरे हो। जर्सी चाहिँ पहिलेदेखि रेडिमेड रहेछ। अनि पछाडि चाहिँ यस्तो छ, पछाडि पनि देखाइदिउँ न। 11वटा सेट बनायो नि त योपालि त फेरि। त्यस पछाडि चाहिँ ठ्याक्क यस्तो थियो, नेमार जुनियर टाइप सी, त्यही त। अनि के अरे ताङ्ली चोक पनि खेल्न गएको थियौँ हामी योपालि 1,20,000को गेम हो। त्यसमा चाहिँ हामी क्वार्टर फाइनलसम्म पुगेको थियो। अनि हारियो, penalty miss, award goes to me,
वाह क्या सीन है।
miss भयो नि यार। सेमी नै खेल्न गएको, अब पोस्ट सानो थियो, यता लेफ्टपट्टि साइड चेपेर हान्न लगाएको अरे, किप्पर पनि राइटपट्टि साइडमा गएको थियो जान त। अनि मैले लेफ्टपट्टि मिठो चेपेको थिएँ, चेप्न त अब के गर्नु, प्ल्यात्त पोल यता गएर आउट भयो। अनि गेम हारियो। सो त्यही नै हो या। अनि माधवटारमा चाहिँ वडा कप भएको थियो मैले भनिसकेँ। अनि बालुवाटार सी टिमसँग परेको थियो हाम्रो। अनि 3-0 खाएर आइयो, किनकि हामी ताङ्ली चोक बल खेल्दा खेल्दै दोस्रो गेम जितेर बसिरहेको थियौँ। अनि फेरि यता माधवटार पनि आउनु पर्ने थियो, त्यही भएर त्यो बोलेरो रिजर्भ गरेर हतार हतारमा आएको थियौँ। अनि 3-0 खाएर फेरि फर्केर उता खेल्न गयौँ।
गजब बेइज्जती है।
अनि त्यसपछि फेरि हारियो। अनि फेरि आएर ताप्लेमा कोयालीको टिमबाट म र राजेश गएको थियौँ। अनि त्यहाँ खेलेर थर्ड भयो। सो त्यही नै हो। छेबेटार पनि जाने भनेको थियो चर्चको टिमबाट चाहिँ, अनि टिम पुगेन चाहिँ क्या हो, त्यही भएर त्यो चाहिँ क्यान्सल भयो। अनि अहिले सबै सकिसक्यो, सब उ भइसक्यो। अनि 3-4 दिन लगातार पानी पऱ्यो नि त। अनि अहिले चाहिँ जे होस् हिजोबाट चाहिँ मौसम एकदम खुल्ला खुल्ला भएको छ, घाम लाखा अहिले त ट्याक्क लाएर यस्तो क्लिन छ वेदर अहिले चाहिँ। अनि धेरै भएको थियो, एक हप्ता पुग्न लागिसकेको थियो ननुहाएको। अनि आज नुहाएर फ्रेस फ्रेस भएर बसेको, स्कुल नगई। आज मङ्गलबार लास्ट झ्याउडा स्कुल जान, के अरे उठ्न पनि ढिलो उठ्यो, प्लस आज फ्रेस हुने दिन भनौँ न, त्यही भएर फ्रेस फ्रेस भएर यत्तिकै बसिरहेको। अनि अर्को कुरा भन्दा चाहिँ अब राजेश पनि आज काठमाडौँ गइसक्यो, राजेश पनि गाउँमा हुँदैन। अब गाउँमा भनेको अब म यसुबे अनि 2-3 जना भाइहरू छ, त्यति हो। यो गाउँमा त झन् यो हाम्रो टोल झनै म एक्लै वान एन्ड ओन्ली पिस छु म। अब म पनि 1-1.5 वर्ष 2 वर्ष त्यसपछि म पनि के भए हुन्छ। सो त्यही हो या। अनि जे होस् धेरै पछि भ्लग गर्दैछु, अब के कस्तो हुन्छ बिस्तारै बिस्तारै है दिइराख्नुपर्छ। त्यही हो। अनि यो बिचमा मैले भ्लग गरिनँ, त्यसको मेन रिजन भनेको मेरो अगाडिको क्यामेरा पनि फुट्यो, प्लस मेरो भ्लग भिडियो के अरे फुटबलको भ्लग गरिदिने मान्छे पनि कोही भएन, त्यही भएर मैले खासै जोसै आएन। त्यही माथि क्यामेरा झनै फुटिदियो, अगाडिको पुरै क्यामेरै देख्ने पुरै ब्ल्याक छ, डिस्प्ले नै चेन्ज गर्नुपर्छ। अब हार्ड ग्लास मात्र फुट्यो भए नि हुन्थ्यो, क्यामेरै चकनाचुर भएको, जस पछाडि चाहिँ केही भएको छैन। अनि त्यही भएर खासै जोस आएन। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो लेटेस्ट अपडेट भनेको चाहिँ टुर लाने कुरा चलिरहेको छ स्कुलबाट। अब त्यो कता लान्छ के गर्छ कुराहरू चल्दैछ। सो या अब यहाँ चाहिँ खतरा बेलौती पाक्या रहेछ। अहिले त त्यहाँदेखि मासिन लगाइसक्यो सबैतिर, तर यहाँ चाहिँ अलि रहेछ, तर बाहिर मात्रै सध्य हो। फेरि don't जज a book by its cover भन्छ क्यारे भन्न त, कस्तो चाहिँ रहेछ त, खाइदिउँ न। चिनिहाले जस्तो खाले बेलौती त। बोका हेर्ने हो गाइज, बोका बोका हेर्ने हो। टाइप सी जेठो दाइ। बो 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 हात पनि कस्तो सेक्सी भएको अहिले त नुहाएर। सायद म 52 किलो थिएँ, अहिले त 50 किलो भयो होला। This is our एभोकाडोको बोट र यहाँको हामीले धेरै नै के अरे लगभग 4-5 किलो जति चाहिँ बेचिसकेका छौँ यही गाउँ वरिपरि। अनि मैले एउटा चिनेको दाइलाई कन्ट्याक्ट गरेको थिएँ यसको लागि चाहिँ, तर दाइले खै कुरा गर्छु त भन्नु भइरहेको थियो, दाइ पनि आफ्नो काममा बिजी हुनुहुन्छ होला, खासै कुरा पनि भएको छैन। सो त्यही इफ यदि कसैलाई चाहिएको छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। अझै नै स्टिल धेरै नै छ, लगभग 40-50, 30-40-50 किलोमा त्यति त छ, मिनिमम त्यति चाहिँ छ होला। यतित्रो गेडा चाँडाले 1 किलो पुग्दा रहेछ। अनि 1 किलोको चाहिँ 300मा बेचेको थिएँ मैले। अनि त्यस बेचिसकेँ 4-5 किलो चाहिँ। अनि बोट यही हो, अझै छ, धेरै नै छ अझै यहाँ। सो त्यही नै हो यहाँ, अब चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। ल यही हो बोट चाहिँ सर्लक्क परेको। अनि एभोकाडो मैले भनेको कि ठुल्ठुलो गेडो छ भनेर, एज you can C यस त्यत्रो छ। अहिले चाहिँ म रुखमा नै छु, किनकि यसलाई चाहिँ म खतरै रूपमा देखाउनु मन लाग्यो, त्यही भएर चाहिँ हो। बाहिर बाहिरबाट धेरै नै छ, भित्रभित्र अझै धेरै छ। ल यस्तो डेन्जर छ यतित्रो गेडा, कुनै कुनै सानो सानो पनि छ फेरि। What is this? यस्तो यस्तो छ भनौँ न। ए कति छ कति छ बोटैभरि लटरम्मै। यता नि छ नि दुईटा। यसलाई यस्तो भने यसलाई माथि चाहिँ हुनुपर्ने हो खास गरी, यस्तो टाइपको क्या हो, यस्तो हुनुपर्ने हो, हल्का मुर्रावाला क्या। ओ माथि माथि हल्लिरहेछ, एकदम धेरै नै छ, बढी नै छ क्या, बढी नै भने नि मैले 40-50 किलो त इनफ छ होला। अनि त्यही हो, यो यत्तिकै बसिरह, घरकोले खासै खाइँदैन। अनि कहिलेकाहीँ यसो हल्का फुल्का बिक्री हुने हो, त्यति हो। यसलाई एकमुष्ट रूपमै एकजनालाई पुरै होटेलतिर यो खतरा हुन्छ नि त, काम लाग्छ नि त, हो त्यस्तो बेचौँ चाहिँ भन्ने चाहिँ मेरो धारणा हो। त्यो मान्छे पाइरहेको छैन। यदि हजुरहरूको कन्ट्याक्टमा कोही छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस। ल बवाल बवाल छ हो, तर पातहरू पनि डेन्जर छ, पातहरू लगे पातहरू नि पाइन्छ, दामी छ जे होस्। यता यता नि यहाँ त झनै लटरम्मै रहेछ, पुरै हाँगैभरि। म अझसम्म चढाएको थिइनँ यो रुखमा, यही तार हाल्नलाई चढाएको थिएँ त्यो हल्का अडाउनलाई, त्यति हो। अनि आज सेकेन्ड टाइम अझै टपमा जाने प्रयास गर्छु म। कस्तो चाहिँ हुँदो रहेछ अलिक भित्रैबाट हेरौँ न कति छ गेडाहरू, यसो अनुमान। उही कस्तो मिठो हावा चल्यो, बारुलो बोलो छ क्या लामो भुन्न पो गर्छ त। आइ हाइ ल हल्लाउन त हुन्छ नि बोट, के के हो एकैछिन है। ल इस आमामामामा यो गेडो त डेन्जर छ, अफ्रिकी नै परेछ यो त। अनि यहाँ छ इस लटरम्मै छ क्या जे होस्। त्यहाँ झनै भरिपुरै छ, यहाँ नि भरिपुरै, उ त्यता छेउछेउमा पनि छ। अनि त्यसपछि यतातिर रहन्छ, जस तल तल छ भनौँ न धेरै नै। ल बोटै हो, बोटमै छु अहिले म। यतापट्टि साइडमा चाहिँ अलिक धेरै रहेछ, चाहिएमा सम्पर्क चाहिँ प्लिज गर्नु होला। ल त्यही हो मैले भन्न खोजेँ। ल सानो सिनेमेटिक हेर्नु भइहाल्यो होला, मैले हल्का हालिदिएको थिएँ। अनि त्यही हो, किलोको चाहिँ हो 300 छ, अनि आधी किलोको 150 भइहाल्यो। यदि अब एकैजनाले गममै लान्छ भने चाहिँ मिलाएर हुन्छ, मम्मीहरू छ अब यसो मिलाएर, यहाँ छिमेकीहरू पनि छ, अलि नलेज भएको मान्छे, अब सोधेर बुझेर ठ्याक्क लान सकिन्छ। मलाई जति आउँथ्यो मैले त्यति भन्दै, त्यही हो। ल बोटै हो, दामी दामी छ, गेडै यत्रो छ गेडा, अनि कुरै छोडिदिउँ न बबाल। खानेको कुरा गर्नुपर्दा अरू एभोकाडोभन्दा बेस्ट, बेस्टको नि बेस्ट, बबाल दामी। अरू त्यो चुम्रुकेको त्यो ऊ भएको होइन क्या, एकदम खाँदा पनि स्वादले जाने क्या, कस्तो दामी छ। आउनु लैजानु, all is yours and money is ours. स्वर्ग हेर्ने हो गाइज, स्वर्ग। ल स्वर्ग भनेर आकाश देखाउँछस्, माछा पोखरी भन्ने लगाइरह होला, तर बबाल लाग्छ क्या मलाई स्काईको यो सनसेट हुँदा अनि यताबाट सनराइज हुँदा ठ्याक्क, अनि आकाशहरूमा यस्तो यस्तो टाइपको छिरा छिरा टाइपको हुँदाखेरि फोटो खिच्नलाई बबाल रमाइलो लाग्छ क्या। म सनसेट लभर हो क्या। यस्तो दामी घाम लागिरहेको छ त्यहाँ।
यो चाहिँ प्वाखै साथीहरू, कान कोटाउन परेको अब बिस्तारै स्वादले। अब हाम्रो एलोभेरा रहेछ है, यहाँ पनि छ। फुलको हालत यस्तो छ। असराङ गाडी पनि आइसकेछ भर्खर। अहिले चाहिँ यसो मिठो हावा चलिरहेको छ। सो त्यही हो, बबाल लाग्यो क्या मलाई ठ्याक्क, त्यही भएर चाहिँ क्लिप लिइहालेको। ल त्यही हो। अनि अहिले चाहिँ 3:30 जति भयो होला। अनि एकछिनपछि चाहिँ अब बल खेल्न जानुपर्ने हुन्छ, किनकि हामी जति मान्छे भए पनि खेल्नै पर्छ। अब फुटबल त छोड्नु भएन नि त, एक्लै भए पनि गएर हल्का के कस्तो हुन्छ पास सास भित्तामा हान्ने सान्ने त्यो त गर्नै पऱ्यो। त्यही भएर अब एकछिनपछि चाहिँ बल खेल्न जानु पर्ला। तर 5 बजेसम्म ट्युसन हुन्छ, खेल्न पाइँदैन, 5 बजेपछि चाहिँ खेल्न पाइन्छ। सो त्यही अब केही पनि खानु पर्ला, यसो भोक लागिरहेको छ अलि। आज धेरै पछि भ्लग गरेको, मलाई भोक लाग्यो रे क्या। खाजा खानु पऱ्यो एकछिनमा, अनि त्यसपछि चाहिँ बल खेल्न गइन्छ। सो हेर्नु न यहाँको एभोकाडो यस्तो छ हाम्रोभन्दा त ल कति फरक छ क्या। मैले यस्तो ओइला टाइपको भन्न खोजेँ क्या तपाईँहरूलाई, धेरै बेस्ट हो नि। हजुरबा त छैनन् नि फेरि, हाम्रो एभोकाडो नराम्रो भन्छ, तर यो त लास्ट छ हौ, सानो सानो गेडा खायो क्या। यस त्यही भएर त्यही हो। ल अहिले चाहिँ हामी यहाँ ग्राउन्डमा आइसक्यौँ। अनि आज चाहिँ म र यसुप राजा हुन्छौँ, अरू कोही नभए नि। अनि ठ्याक्क निस्किसक्यौँ, दुई चार पप खाएर। यहाँको फुलहरू देख्न सक्नुहुन्छ एकदम। हाम्रो आजको स्पेसल प्लेयर बाबु, हेलो भन यहाँ, यहाँ यता यता यहाँ हेलो भनिदेऊ, चुप्प देऊ त यहाँ क्यामेरामा। ल जिगाले बुकाले खुवाइले बुका। ल यहाँको फुलहरू यस्तो छ। अनि मैले चाहिँ यहाँ चार्जर लिएर आएको छु, किनकि चार्ज छैन, अब वेदर पनि पानी पर्ला जस्तो भएको छ, त्यही भएर अब यहीँ सकेटा चार्ज हुन्छ कि चार्ज। ल फाला बाबु फाल, लात्ताले लड्डु खान्छ हौ, ल बुझो। ल ए हामी खेल्ने ठाउँ छ।
यो ताङलिङ चोकको माटो हो क्या।
ताङलिङ चोकको हाम्रो गोल स्कोरर यो चाहिँ ताङलिङ चोकको माटो लिएर आएको छ यहाँ। ल अब यहाँ मोबाइल चाहिँ अलिक भिडियो गर्ने वातावरण भएन, हामी एकछिन खेल्छौँ, 1v1 नै खेल्छौँ। अनि त्यति चाहिँ मोबाइलमा चार्जमा छोडिदिन्छु, चार्ज पनि छैन, 10% जति भयो होला। अनि एकछिन खेलेर पसिना बगाएर त्यसपछि चाहिँ अनि ब्याक टु होम। चार्जरै लिएर आएको छु क्या मैले, यहाँ चार्ज हुन्छ कि हुन्न ट्राई गरौँ भनेर क्या। यहाँ एकछिन है त हुन्छ कि हुन्न, क्यार हुन्न रहेछ। अहिले चाहिँ म बल खेलेर आइसकेँ। अनि सुरुमा चाहिँ म र यसुबे मात्र भएको थिएँ, अनि त्यसपछि चाहिँ विजय नै आयो, अनि ढ्याँडे भाइ पनि आयो, त्यसपछि भान्जे पनि आयो, अनि खेलियो।
चाइनिज पोस्ट, अनि खेलेर आएर हाम्रो जरिना दिदीकोमा चटपटे खाएर बहिनीले र मैले, अनि त्यसपछि घर आएर अहिले चाहिँ म फ्रेस भइसकेको छु। सो त्यही नै यो भ्लगलाई चाहिँ मैले एडिट गरेर अहिले नै पोस्ट गरिदिउँ कि भनेको, भ्याएसम्म भ्याइन्छ पनि होला। त्यही नै हो, धेरै पछि उपस्थित भएको थिएँ। अनि यहाँ अगाडि एभोकाडोको बोट छ, मैले भनिसकेँ, यदि चाहिएमा चाहिँ प्लिज सम्पर्क गरिदिनु होला, किनकि यहाँ पनि यो त्यत्तिकै बसिरह, यदि कोहीलाई चाहिए भने सजिलो हो नि त, गिभ एन्ड टेकवाला। सो त्यही नै हो या। अनि को कोले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट नै धन्यवाद। रुगाले चाहिँ मलाई अट्याक गरिसकेको छ बिहानैदेखि, अनि भर्खर भिक्स लाएर बसेको, चिसो भइरह। सो त्यही नै हो, अब जाडो हल्का हल्का छ, सबैजना न्यानो भएर बस्नु होला। पुस माघको जाडो जस्तै थियो अस्तिसम्म, तर अहिले त खासै छैन, तर बेलुका चाहिँ हल्का हल्का जाडो हुन्छ। That's the thing. त्यही नै हो। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। अनि see you gang in next vlog. अब चाहिँ सकेसम्म रेगुलरै जस्तो हाल्छु म। अनि टुरको कुरा चाहिँ फाइनल भइसकेको जस्तो छ, घान्द्रुक लाने 11-12लाई 2 दिनसम्म। त्यो के हुन्छ म अब नेक्स्ट भ्लगमा फिक्स्ड गर्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी। हस्त मुर्रा, जय नेपाल है त।